सिम्पली आज हेर्दाखेरि हामी आज स्फियर च्याप्टरको च्याप्टर 12बाट सर्ट एन्सर हामीले अस्तिसम्म गर्दै थियो र आज हामी नम्बर 4 देखि गर्छौँ, किनकि नम्बर 3सम्म मैले अलरेडी कम्प्लिट गरिसकेको छु र नम्बर 4का यो सर्ट हुन्छ यो भिडियो र नम्बर 4 देखि सुरु गर्छु। र नम्बर 4को क्वेसन इजी छ, हेरौँ। If the curved surface area of the solid sphere is S and the volume is V, let us write the value of S cube and upon V square, not putting the value of pi. र पाइको भ्यालु पुट नगरी S cube upon V स्क्वायरको value चाहिँ कति हुन्छ त्यो निकाल्नु भन्दैछ र हामी यो गर्छौँ हिसाब। र यहाँ सबसेभन्दा फर्स्ट हामी के गरौँ, लेट्स गरौँ। Let's R unit be the radius of the sphere, radius of the sphere. र स्फियरको रेडियसको भ्यालुको आर युनिट माने, लेट्स गरे होइन, आर युनिट मान्यो भने therefore S equals to 4 pi r square हुन्छ होइन। र एस मिन चाहिँ के भनेछ यहाँ, कर्भ सर्फेस एरिया भनेछ नि त। र कर्भ सर्फेस एरियाको भ्यालु 4 पाई आर स्क्वायर हो। र त्यसरी नै यो एस भनेको कर्भ सर्फेस एरिया हो भनेपछि हामीले के गर्नु सक्छौँ भन्दाखेरि S equals to 4 pi r square गर्न सक्छौँ हामी, किनकि यो कर्भ सर्फेस एरियाको भ्यालु हो। र त्यसरी नै अब अर्को के अरे हेर्दाखेरि हामीले के गर्नु सक्छौँ भन्दाखेरि भी भोल्युम होइन, हामीलाई भोल्युमै भनेको छैन। र त्यसरी नै हामीलाई भी मिन्स भोल्युम भनेको भोल्युमको फर्मुला लगाउँ र भोल्युमको फर्मुला हो 4 upon 3 pi r cube हो। र त्यसरी नै हामीलाई भनेको छ नाउ, हामीले लेख्न सक्छौँ नाउ। अब हामीले के को भ्यालु खोज भनेको छ, S cube upon V square होइन। यसको भ्यालु एसको भ्यालु लगाउँ। एस भनेको कति छ, 4 पाई आर स्क्वायर छ र यसको के हो, यो क्युब हो, बाहिरबाट क्युब हुन्छ। र भीको भ्यालु कति छ, 4 upon 3 pi r cube, बाहिरबाट के हो, स्क्वायर हो। र यति हुन्छ। र अब सिम्पली यहाँ हेर्दाखेरि के गर्न सक्छु भन्दाखेरि अब यहाँ हामी सिम्पली हेर्दाखेरि अब यो क्युब भनेको 4को लागि म, पाईको लागि म, आर स्क्वायरको लागि म। र त्यसरी नै 4को लागि भने 4को क्युब हो भने 64 हुन्छ, किनकि 4 into 4 16, 16 into 4 कति हुन्छ, 64 हुन्छ र त्यति हुन्छ। र त्यति भएपछि हामी पाईको लागि म, पाईको लागि पनि क्युब हो र आर स्क्वायरको लागि पनि क्युब हो भन्दाखेरि कति हुन्छ, यो दुइटा गुणा हुन्छ, 2 3 जा 6 हुन्छ, मतलब आर क्युब 6 हुन्छ, पावर 6 हुन्छ अपन। र यो 4 अपन 3को लागि हो र 4को लागि म, 3को लागि, 4को लागि हो भने कति हुन्छ हाम्रो, तर यो के हो, स्क्वायर हो, यहाँ चाहिँ स्क्वायर, 4को लागि स्क्वायर भने 4 4 जा 16 हुन्छ र 16 अपन 3 3 जा 9 हुन्छ। र पाईको लागि पनि स्क्वायर हो र आर क्युबको लागि पनि स्क्वायर हो भने 3 2 जा 6 नै हुन्छ, मतलब यो आर पावर 6 हुन्छ। र त्यति भएपछि यो आर यो त यो क्यान्सल हुन्छ र यो पाई स्क्वायर र आर पाई क्युब क्यान्सल हुन्छ र यो क्युबको यहाँ एउटा पाई बस्छ होइन, पाई मात्रै बस्छ। र अब त्यसरी नै हेर्दाखेरि यसलाई सिम्पली बनाउँदाखेरि 64 इन्टु 9 माथि गुणा हुन्छ, 9 अपन 16 इन्टु यो पाई हुन्छ, यहाँ पाई छैन एउटा 64 छ, मतलब इन्टु यहाँ त हुन्छ पाई हेर्न सक्छु। र त्यसरी नै हामीले यहाँ हेर्दाखेरि अब के गर्नु सक्छु भन्दाखेरि यो माथि माथि इन्टु 16ले कति टाइम्स काटिन्छ, 16 1 जा 16, 16 4 जा 64 हुन्छ र 4 र 9 गुणा गर्दाखेरि कति हुन्छ हाम्रो, 36 हुन्छ र 36 पाई मात्रै हुन्छ। र यति नै हाम्रो के हुन्छ, अल्टिमेट गएर भ्यालु हुन्छ। र त्यसरी नै हेर्दाखेरि अब if the length of the radius of the sphere increase by 50%, let us write how much percent will be increase of its curved surface area. यहाँ के भन्दैछ भन्दा 5 नम्बर क्वेसनमा यदि रेडियस अफ the स्फियरलाई चाहिँ 50% चाहिँ इन्क्रिज गरिदियो अरे, बाई इन्क्रिज बढाइदियो भने चाहिँ let us write how much percent will be increase in the curved surface। र कर्भ सर्फेस एरियामा चाहिँ कति पर्सेन्ट बढ्छ त्यो चाहिँ हामीलाई निकाल्नु भन्दैछ र यो हामी क्यालकुलेट गर्छौँ। र यहाँ हेर्दाखेरि let's R be the radius of the sphere र आर युनिटलाई हामी के माने, रेडियस अफ the sphere मानेपछि कर्भ सर्फेस एरियाको फर्मुला यहाँ छ 4 पाई आर स्क्वायर हुन्छ। र त्यसरी नै यदि if are is increase, ल इन्क्रिज बाई कति, रेडियस चाहिँ कतिले बढ्दैछ अरे, 50%ले चाहिँ बढ्दैछ। त्यसको मिन्स के हो, then new radius र अब पुरानो रेडियस र न्यू रेडियस हुन्छ नि त।
र न्यू रेडियस चाहिँ हाम्रो कति हुन्छ? आर प्लस 50% अफ के हुन्छ? रेडियस, होइन? यति गऱ्यो भने हाम्रो निस्किहाल्छ। र यो एक प्रकारले यो फर्मुला जस्तो हो भनेर सोचिराख्नु। र त्यसरी नै र आरको आर नै राखौँ। र 50% भनेको मतलब अफ भनेपछि 100 त हुन्छ नि हुने, होइन? यो 50% हो। त्यसरी 50% of upon 100, यहाँ चाहिँ के हुन्छ? इन्टुको साइन हुन्छ, यो आर हुन्छ। र त्यसरी नै 51 जा 50, 52 जा 100 हुन्छ। र आर प्लस आर वान जा आर र टूको टू नै बस्छ, मतलब गुणा भएको, यसको मुनि वान छ भने टू वान जा टू नै हुन्छ, आर वान जा आर भएको। र अब के गरौँ भन्दाखेरि एलसिएम गरौँ। र वान र यहाँ मुनि यसको मुनि वान छ, वान र टूको एलसिएम टू नै हुन्छ। र two two into R two R हुन्छ। र वानले डिभाइड गर्दाखेरि के हुन्छ? टू आर नै हुन्छ। र प्लसको प्लस र माथिले फर्स्ट इन्टु गर्नु पऱ्यो, two into R two R हुन्छ। र टूले डिभाइड गर्दाखेरि टू टू क्यान्सल हुन्छ, आर मात्रै बस्छ। र मिन्स कति हुन्छ? थ्री आर टू के हुन्छ? युनिट हुन्छ। र त्यसरी नै therefore new curve surface area पनि त आउँछ नि त, होइन? न्यू कर्भ सर्फेस एरिया, अब रेडियस पहिला, रेडियस त्यो पहिला हुँदाखेरि अर्कै कर्भ सर्फेस एरिया थियो। अब न्यू रेडियस भएपछि, यो रेडियस भएपछि के हुन्छ? कर्भ सर्फेस एरिया पनि चेन्ज हुन्छ। र त्यसरी नै फर्मुला त सेम हो, फोर पाई। र यहाँ के चाहिँ चेन्ज हुन्छ भन्दा आर रेडियस चाहिँ भिन्दै छ नि त, होइन? रेडियस भिन्दै हुँदाखेरि के हुन्छ? आर स्क्वायर हो। रेडियस भनेको टू छ यो, र यतिको चाहिँ के हुन्छ? स्क्वायर हुन्छ। र यति स्क्वायर युनिट हुन्छ। र त्यसरी नै फोर पाई र स्क्वायर यो सबैको लागि हो भनेको पछि थ्रीको लागि टू स्क्वायर थ्री थ्री जा नाइन हुन्छ। र इन्टुको साइन चाहिँ साइनै इन्टुकै हुन्छ। र थ्री थ्री जा नाइन हुन्छ। र आरको लागि भने आर स्क्वायर र टूको लागि हो भने टू टू जा फोर हुन्छ। र त्यसरी नै हेर्दाखेरि अब फोर यहाँ र यो क्यान्सल हुन्छ, किनकि यसको मुनि वान छ, यो माथि छ। र त्यसरी नै कति मात्रै बस्छ? Nine pi R square square unit मात्रै बस्छ। र यो कर्भ सर्फेस एरिया हाम्रो हुन्छ। र त्यसरी नै हेर्दाखेरि अब हामीले के गर्नुपर्छ भन्दाखेरि पर्सेन्टमा इन्क्रिज भएको छ नि, होइन? How much increase in curve surface area. ल, कर्भ सर्फेस एरियामा कतिमा चाहिँ इन्क्रिज भएको छ नि, यो पर्सेन्टमा निस्किन्छ हाम्रो। एरिया इक्वल्स टु हामीले के गर्नुपर्छ भन्दाखेरि new curve surface area minus old curve surface area, मतलब पहिलाको four pi R square divided by के गर्नुपर्छ हामीले? Divided by old curve surface area into 100 गऱ्यो भने हाम्रो पर्सेन्टमा निस्किहाल्छ। र पर्सेन्टमा निस्किहाल्छ मतलब के गर्नुपर्छ भन्दाखेरि अब नाइन यतिमा यो यति घटाउँदाखेरि कति हुन्छ भन्दाखेरि हाम्रो नाइनमा फोर घटाउँदा five pi R square upon four pi R square into 100 हुन्छ। र त्यस्तो हुँदाखेरि अब के गर्नु सक्छु भन्दाखेरि फोरले काट्न सक्छु, फोर वान जा फोर, फोर ट्वेन्टी फाइभ जा हन्ड्रेड भन्न सक्छु। र यो पाई स्क्वायर यो क्यान्सल हुन्छ र कति मात्रै बस्छ? फाइभ इन्टु ट्वेन्टी फाइभ कति हुन्छ? 125% चाहिँ के हुन्छ हाम्रो, यति चाहिँ पर्सेन्टमा इन्क्रिज भएको हुँदो रहेछ भनेर हामीले थाहा पाउँछौँ। र आजको लागि यति नै। I hope सबैजनाले मन पराइदियो होला। र मन पराइदियो भने यो भिडियो लाइक, सेयर र सब्सक्राइब गरेर जानु होला। र सबैजनालाई सेयर गरिदिनु, तिमीहरूको स्टुडेन्ट जति पनि छ र सक्दो चाहिँ सेयर गरेर यसलाई स्प्रेड गरिदिनु ट्राई गरिदिनु। र thank you.